विषय र विशेषको साथमा।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाल सरकारका एकजना मन्त्री आजकल निकै व्यस्त देखिनुहुन्छ। कहिले चाबहिलका औषधि पसलमा त कहिले कलङ्कीका तरकारी पसलमा, कहिले ढुङ्गा अड्डाका मासु पसलमा त कहिले त्रिपुरेश्वरका मिठाई पसलमा। पसलहरूमा विभिन्न औषधि फर्माहरूमा व्यथिति भइरहेको भन्दै अनुगमनको नेतृत्व गरिरहेका आपूर्ति मन्त्री गणेशमान पुन आज हामीसँग व्यक्ति विषय र विशेषको संवादमा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू।
धन्यवाद।
बडो व्यस्त हुनुहुन्छ आजकल, पसल पसलमा बदशालादेखि लिएर औषधि फर्मासम्ममा दौडा दौड छ।
हजुर।
अस्ति एक दिन त कालीमाटीको तरकारी बजारमा हिलोमै फोहोर थुपारेको ठाउँमा चिल्लो जुत्ता नै डुबेछ तपाईँको। यस्तो दौडा किन?
अब खास गरी चाहिँ खाद्य पदार्थ लगायत अत्यावश्यकीय सेवा, अत्यावश्यकीय वस्तुहरूमा जुन समस्या भएको कुरा नियामक निकायहरूको पनि रिपोर्ट, दर्जन जति नियामक निकायहरूले नियमित रूपमा अनुगमन गरिरहेको, त्यस्तै प्रकारले मिडियाबाट यहाँहरूले गरेका कुराहरू, रिपोर्टहरू, जनताका कम्प्लेनहरू, यी सबै जे जस्ता कुराहरू थिए त्यो कुराबाट ध्यानाकर्षण भयो। र एक अर्को कुरा चाहिँ मैले जे जसै जिम्मेवारी सम्हालेँ त्यो क्रममा भएका नियमित खालका अनुगमनहरू जो भए र आगामी वर्षको लागि एउटा अभियानको रूपमा उपभोक्ता हित संरक्षण चाहिँ अभियान र अनुगमन अभियानको एउटा चाहिँ पृष्ठभूमि तयार पनि चाहिँ गर्नको निम्ति, त्यो कार्यान्वयन गर्नका निम्ति लगायतका यी विषयहरूलाई चाहिँ हेर्नको निम्ति खास गरी अनुगमन कसरी भइरहेछ भने अनुगमनको अनुगमन चाहिँ गर्नको निम्ति र देशव्यापी रूपमा चाहिँ एउटा अभियान चलाउनको निम्ति जनताको चाहिँ जुन एउटा अखाद्य वस्तु, जनताको स्वास्थ्य, जनस्वास्थ्यमा जुन चाहिँ खतरा भइराखेको छ त्यो कुरा हटाउनको निम्ति म आफै निस्किनु पर्ने बाध्यता रह्यो र म निस्केँ।
जनताको जनस्वास्थ्यमा यी व्यापारीहरू, सबै व्यापारी नभनौँ, यी व्यापारी जसले बदमासी गरिरहेका छन्, यिनीहरूले जनता मारिरहेका छन्, लुटिरहेका छन् र कुकृत्य गरिरहेका छन् भन्ने थाहा पाउनलाई सिंहदरबारमा तपाईँ छिरेपछि 8 महिना लाग्यो तपाईँलाई।
लागेन, त्यो चाहिँ लागेन। मैले चाहिँ
कार्तिकमा छिर्नु भएको, बल्ल असारको बर्खामा बजारमा निक्लिनु भएको छ।
हजुर
लाग्यो नि 8 महिना त।
होइन, म बजारमा पहिलोपटक निस्किया होइन नि सर, म बजारमा पहिलोपटक निस्किएको होइन। यहाँलाई थाहै छ कि एकदमै असाधारण खालको तपाईँको चाहिँ नाकाबन्दी, इन्धनको कुरामा अति धेरै नै चाहिँ डट्न खट्न पर्यो होइन। त्यो क्रममा चाहिँ धेरै नै चाहिँ अझै अन्तत हामीले सामना गऱ्यौँ त्यसलाई नेपाली जनताको
त्यति बेला त तपाईँले बोलेको एउटा प्रतिबद्धता पनि पुरा गर्नु भएन। आज मैले बाध्यता साथ तपाईँलाई भन्नुपर्छ, भनिन भने मेरा दर्शकले मलाई गाली गर्नुहुन्छ। त्यही हटसिटमा बसेर तपाईँले मलाई प्रतिबद्धता गर्नुभएको थियो, एकचोटि पुनः स्मरण गर्नुहोला। मङ्सिर मसान्तसम्म चीनबाट तेल आउने प्रक्रिया सुरु हुनेछ, हेर्नुहोला भन्नुभएको थियो। त्यसपछि तपाईँलाई भेट्नलाई पनि मलाई यति धेरै समय लाग्यो, तेल त आएन।
होइन। तेल आउने सुनिश्चित भयो। तेल ल्याउनको निम्ति मङ्सिर महिना होइन कि मैले कार्तिकमै तेल लिन चाहन्थेँ।
होइन, तपाईँले मङ्सिर
मलाई आरोप पनि लाग्यो चाहिँ यो चाहिँ पुरै दौड्यो चाहिँ भन्दा होइन, हो
मसान्तभित्र तेल आइपुग्छ, तपाईँ हेर्नुहोला भनेर सार्वजनिक रूपमै तपाईँले भनेको गणेशमान झुटो पो ठहर्यो।
होइन होइन, मङ्सिर मसान्तै भनेर सुन्नु न, हेर्नुहोस्, अब मङ्सिर मसान्तै भनेर चाहिँ मैले भनेको थिएन। मैले भनेको के थिएँ भने मेरो इच्छा चाहिँ एक हप्तैमा लिइहालौँ, मङ्सिर मसान्तभित्रै लिइहालौँ, ठिक छ ल, ठिक छ होइन।
त्यसको फुटेज पनि छ, भन्न मिल्छ,
मैले लिनै चाहन्थेँ त नि, मङ्सिरमै लिन चाहन्थेँ त।
तर सक्नु भएन।
सुन्नु न, यो कुरा के हुन्छ भने नि काम गर्दै जाँदा दग्दै जाँदाखेरि होइन केले सकिएन भन्ने कुरा।
केले सकिएन भन्नुहोस् न, तपाईँको चाहना थियो मानौँ।
म पहिलो कुरा त सकियो जत्तिकै तेल त्यति नै बेला तेलै नआए पनि तेल आए जत्तिकै होइन, एमओयु भयो, तेल आए जत्तिकै अहिले तयारी भएको छ, तेल आउनको निम्ति पुरै सङ्घारमा पुगेको छ, धेरै कुराहरू तयारी गरेर चाहिँ बसेका छौँ। आपूर्ति मन्त्रालयले सम्माननीय प्रधानमन्त्रीको भ्रमणपछि फेरि अझ अर्को एउटा नेतृत्वबाट एउटा टिम बनाएको छ, त्यो टिमले चाहिँ के के काम गरेको छ मिडियामा पनि आइ नै सकेको छ, होइन, पत्राचार आदि चाहिँ अन्तिममा गएको छ, होइन, त्यो छ, होइन, त्यो मात्रै पनि भन्न चाहन्न मैले।
जे तपाईँलाई लो प्रोफाइलमा राख्यो,
म चाहिँ प्रोफाइलमा धेरै विश्वास गर्ने मान्छे होइन, म त कर्ममा काममा म डटेँ, होइन। तपाईँहरूले चाहिँ अब देख्नुभयो अथवा भएन, होइन, त्यो एमओयुको ड्राफ्ट र चाहिँ सिग्नेचर चाहिँ 12 बजे भएको थियो राति, होइन, रातारात चाहिँ अब चाहिँ त्यसरी चाहिँ भने त्यो होइन, भागेर होइन, इन्फर्मल बिदाको टाइममा मैले त्यो टाइमलाई पनि उपयोग गरेर चाहिँ गरौँ भनेर चाहिँ त्यसको धेरै भूमिका छ।
लुसुक्क भागेर चीन पनि जानुभयो भन्ने कोसिस त
अहिले जे तयारी भएको छ नि, जे तयारी भएको छ नि, त्यसैले त्यो चाहिँ हो, होइन।
ठिकै छ। त्यो नाकाबन्दी पाटो हो। भगवान पशुपतिनाथले नाकाबन्दी टार दिनुभयो, सजिलो।
त्यसो होइन, पशुपतिनाथले मात्रै टारेको होइन सर, पशुपतिनाथले मात्रै टारेको भए यो कुरा टर्ने थिएन। नेपाली जनताले चाहिँ टारेको, नेपाली जनताको ठुलो सहयोग, हामीले पनि मेहनत गऱ्यौँ। म तपाईँलाई एउटा कुरा यहाँनिर चाहिँ भनिहाल्न चाहन्छु, हेर्नुहोस्, असार के अरे साउन भदौमा चाहिँ ग्यासको आयात चाहिँ 21,000 मेट्रिक टन थियो एभरेजमा, है। मैले सम्हाल्दाखेरि 4-5 हजार मेट्रिक टन थियो, त्यो स्थिति रह्यो। नाकाबन्दी खुल्दाखेरि ती 21,000 मेट्रिक टन त खुलिहाल्छ, भगवान्ले गरिहाल्छन् भनेर म सिरकमुनि सुतेको भए आज यो स्थिति हुन्थेन। 200% चाहिन्छ, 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 ल कुन ठाउँबाट लिने हो त्यो चाहिन्छ, जे गरेर पनि चाहिन्छ। 200% भनेको चाहिँ 40,000 मेट्रिक टन चाहिन्छ भन्दाखेरि 31,000 आएर पो अहिले बिस्तारै सहज हुन थालेको छ त, होइन।
ठिक छ, ठिक छ। तपाईँकै अनुगमनकै कुरा गरौँ।
होइन, मैले अनुगमनको तपाईँको पहिलाको प्रश्नको उत्तर चाहिँ मैले दिनु जस्तो लाग्यो किन बिचमा तपाईँले यसो चाहिँ क्रस क्वेसन गर्नुभयो। हेर्नुहोस् न, सुन्नु न, सुन्नु सुन्नु, ठिक छ, ग्यासको अरू सबै पनि गरेँ मैले, होइन, धादिङ गएँ, विभिन्न ठाउँमा गएँ, चाहिँ पूर्व पश्चिम गएँ, पूर्व
तपाईँको अनुगमन ग्यासबाटै सुरु गरौँ न, केही भएन। तर तपाईँ जानुभयो, तपाईँ जाँदा जे व्यथिति देख्नु भएको थियो नि तिनलाई कारवाही गर्न सक्नु भएन, किन त्यस्तो भएको?
होइन
मन्त्रीसँग अधिकार हुँदो रहेछ।
होइन, यसमा चाहिँ कारवाहीको कुरा आदि कुराहरूमा चाहिँ के छ भन्नुहुन्छ भने केही अन्तर मन्त्रालय समस्या छन्, केही चाहिँ नीति नियमका समस्या छन्, केही कार्यान्वयनका समस्या पनि छन्, होइन। कार्यान्वयनमा पनि चाहिँ अब
ग्यास उद्योगीले त तपाईँलाई ठाडै चुनौती दिएर,
तर कारवाही नै नभएको चाहिँ होइन, कारवाही नै नभएको होइन, सुन्नु न,
तपाईँलाई चुनौती दिएर तपाईँको चाहिँ प्रतिवेदनै परिवर्तन गरेर लगाइदिए नि।
त्यसो भएकै छैन, त्यो कुरा भएकै छैन इतिहासमा। ल कसले, सुन्नु न, हो कति दिन टिकेन, टिकेन होइन, टिकेन होइन, पिडिओ रोक्का गरेर चाहिँ मैले चाहिँ कडाइका साथ भनेपछि होइन क्षतिपूर्ति मान्छेहरूले चाहिँ अब त्यो चाहेको क्षतिपूर्ति पाए, होइन, क्लिन चिट होइन, त्यो क्लिन चिट होइन, त्यही कुरालाई रिफरेन्स मानेर, त्यही कुरालाई आधार मानेर मैले एउटा चाहिँ ग्यास सिलिन्डरको सुरक्षा सम्बन्धी विज्ञ सहितको उपभोक्ता को चाहिँ प्रतिनिधि सहितको एउटा टिम चाहिँ बनाएको छु, जुन टिमले होइन सम्पूर्ण हिसाबले यो अहिलेसम्मका मापदण्डहरू पुरा भएको, लागू भएको नभएको र अब के चिज चाहिन्छ।
पिडिओ र निर्णय हेर्नुहोस् त कति दिन टिकेन, आयो निगमले पनि टिकेन, पछि क्लिन चिटै दिनुभयो।
एक दोस्रो कुरा चाहिँ जुन घटनाहरू भए ती घटनाहरू भएका उजुरीहरू कतिपय प्राविधिक हिसाबले पनि अहिले चाहिँ पुरा चाहिँ हुन सकेका छैनन्। ती कुराहरूलाई प्राविधिकहरूलाई चाहिँ अध्ययन गराएर, विशेष विज्ञहरूलाई चाहिँ अध्ययन गराएर एउटा चाहिँ वस्तुवादी चाहिँ रिपोर्ट लिने र त्यो अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने एउटा सिस्टम बसाल्ने गरी यो सुरुवात गरिएको छ। र मैले संसदीय समितिमा
52 सालदेखि 11 वर्षसम्मको सशस्त्र युद्धमा नझुकेको टाउको, पार्टीको सामान्य कार्यकर्तादेखि वाइसिएलको प्रमुख हुँदासम्म नझुकेको टाउको, रोल्पा र रुकुममा सरकारका तर्फबाट सेना पुलिस सशस्त्र चलाएर गरिएका त्यत्रा अपरेसनहरूमा नझुकेको यो टाउको सिंहदरबारभित्र छिरेपछि व्यापारीका कारण झुक्यो।
आज पनि झुकेको छैन, बिल्कुल झुकेको छैन।
झुक्यो नि, ग्यास उद्योगीले झुकाइदियो भने
होइन, ग्यास उद्योगीले झुकाएको होइन, ग्यास उद्योगी झुकेर चाहिँ उनीहरूले समस्या हल गरेर अनि त्यसपछि गएर चाहिँ अब यस प्रकारको समस्या हुँदैन, यो समस्या हल गर्नको निम्ति तुरन्त होइन, गल्ती गर्दैन होइन, होइन, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न।
अब गल्ती गर्दैनौ भन्दैमा छोडिदिनु।
पहिलो कुरा उनीहरूले क्षतिपूर्तिमै आनाकानी गरिराखेका थिए, समस्या भइरहेको थियो, चाहिँ मान्छेले बाध्य भएर उनीहरूले क्षतिपूर्ति दिन पर्यो होइन। दोस्रो कुरा उनीहरूले चाहिँ एउटा सिस्टम बनाएर चाहिँ इन्सुरेन्स आदि इत्यादिको एकरूपतामा सिस्टम बनाएर चाहिँ अगाडि जान्छौँ भन्न पर्यो। तेस्रो कुरा हामीले चाहिँ देशव्यापी रूपमा सबै उद्योगहरूमा भएका जो चाहिँ मापदण्ड विपरीतका चाहिँ सिलिन्डर छन् त्यो कुरा चाहिँ हटाउनेदेखि लिएर नयाँ मापदण्ड आजको जमानामा आजको यति बेलासम्म विकास भएको प्रविधिको समेत प्रयोग गर्दै नयाँ ढङ्गले चाहिँ जाने गरी एउटा चाहिँ कार्यदल बनाएर त्यो कार्यदलले चाहिँ जे गर्छ त्यो कुरा मान्नको निम्ति उहाँहरू तयार हुनुहुन्छ। चौथो कुरा भनेको उहाँहरूको जस्तो कि तपाईँले चाहिँ पाटनको भूगोलकै कुरा म चाहिँ उदाहरणको रूपमा दिन चाहन्छु। त्यहाँको ग्यास विस्फोट कसरी भयो भन्ने कुराहरू अत्यन्त चाहिँ प्राविधिक कतिपय कुरा छन्, त्यो कुरालाई चाहिँ विज्ञले समेत अध्ययन गरेर चाहिँ अझ त्यसलाई
सुरुमा तपाईँलाई ग्यास व्यापारी केही समस्या हो भन्ने थियो, कारबाहीको प्रक्रियामा जानुभयो। पछि ग्यास व्यवसायीले हामी पिडिओ पनि उठाउन्नौँ, ग्यास पनि बोक्दैनौँ भनेपछि तपाईँले कार्यदलको प्रतिवेदनको नाममा सेभिङ गर्नु, मरे फेरि सेभिङ,
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। बरु तपाईँको प्रश्नलाई चाहिँ प्रयोग गर्दै म के क्लियर गर्न चाहन्छु भने व्यापारीका अगाडि सरकार झुकेको होइन, होइन, बरु व्यापारीहरूलाई चाहिँ हामीले चाहिँ भनेको हो कि तपाईँहरू चाहिँ यसो नगर्नुहोस् होइन। यदि तपाईँले पिडिओ नउठाउने हो भने, यसो गर्दा पनि पिडिओ नउठाउने हो, हामीले एउटा प्रक्रियामा चाहिँ यो सिस्टममा हाल्यौँ, कसैप्रति हामीलाई चाहिँ पूर्वाग्रह छैन। यदि त्यसो नगर्ने हो भने हामी वैकल्पिक तरिकाले, मैले बोलेको छु, स्वयं विभिन्न फोरममा बोलेको छु, हामी वैकल्पिक उपाय पनि सोच्न तयार छौँ होइन।
तर व्यापारीले पत्याएनन्।
पत्याएन होइन, पत्याएर चाहिँ त्यो सिस्टममा छिरे होइन।
ठिकै छ।
त्यसैले अब पनि भन्न चाहन्छु, कसैले पनि
नाकाबन्दी अर्को श्रृङ्खलामा जाऊँ। नाकाबन्दीको बेलामा कालोबजारी भयो होइन, साबिक मूल्य तिरेर पेट्रोल पाइँदैन थियो। अब तपाईँहरूलाई त थाहा भएन, किनभने तपाईँहरूकोमा त चालक गएर तेल हालेर ल्याइहाल्थे, सरकारी कुपन भइहाल्थ्यो। जनताले 500 तिरेपछि चाहिँ पेट्रोल पाइन्थ्यो होइन। अनि त्यही सिलसिलामा छानबिन गर्दाखेरिमा तपाईँ बजारमा तेल नपाइने, थानकोटमा तेल खन्याउने ठाउँ नपाइनेदेखि तपाईँ चाहिँ पेट्रोल पम्पका चाहिँ त्यो मिटर बिगार्नेसम्मका त्यत्र कथा कहानी भए। कतिवटा पेट्रोल पम्प तपाईँको कार्यकालमा कारबाहीमा परेर बन्द भए? तथ्याङ्क छ तपाईँसँग मन्त्रीज्यू?
मोटामोटी 2 दर्जनभन्दा बढी चाहिँ भएका छन्।
तिनीहरूले अहिले तेल बेचेका छैनन्,
तिनीहरू कारवाहीको दायरामा छन्, तेल बेचेका छैनन् कतिले होइन, कति चाहिँ जेलमा छन्, कति केही छन्, कति केही भएको छ होइन।
कतिलाई तेल बेच्न दिनुभयो, धरोटीमा पनि छुटे होलान्, फेरि थाले होलान्।
त्यो त त्यो फेरि कानुनी प्रक्रियामा गइसकेपछि अदालतले गर्ने कुरा पनि हो, कैयौँ कुरा होइन होइन
तपाईँले फलो गर्नुहुन्छ कहिले? यी बदमासहरू जो हिजो पक्राउ परे आज यिनीहरू के गर्दैछन्, तपाईँको संयन्त्र कहिले फलो गर्छ?
होइन। फलो चाहिँ अदालतमै गइसकेपछिको धेरै कुरा चाहिँ हुँदैन, तर फलो हामीले यस प्रकारले गर्छौँ कि यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ यस्ता प्रकारको गल्ती हुन नदिने, अथवा को छुट्यो, के भयो, कहाँनिर कमी भयो, त्यो त हामी अवश्य पनि गर्छौँ।
यो विषय बिर्सेको हो
र मैले होइन बिर्सिया छैन, त्यो कुरा छैन। म चाहिँ तपाईँलाई यो पनि भन्न चाहन्छु कि पेट्रोल पम्प, त्यसपछि खास गरी ग्यास उद्योग, पेट्रोल पम्प लगायतका ग्याससँग सम्बन्धित अब सिँगै कार्यकालै यसैमा गयो होइन। कहिले चाहिँ अनुगमन गर्दा, कहिले चाहिँ वार्ता गर्दा, कहिले छलफल गर्दा यो कुरा भयो, नाकाबन्दी आदि इत्यादि निकै ठुलो होइन।
कहिले नाकाबन्दी,
अब कुरै नगरौँ न त्यो कुरा त होइन, किन सबैले बुझेको छैन। अहिले तपाईँ र मैले अहिले जे कुरा गरे पनि के मलाई लाग्छ नेपाली जनता सबैले बुझ्नु पनि भएको छ, धेरै ठुलो सहयोग पनि गर्नुभयो होइन।
त्यो पीडा सबैलाई छ, पीडा सबैलाई।
मैले धेरै पटक स्यालुट पनि गरेको छु। त्यो कुरा चाहिँ मैले अहिले चाहिँ भन्न खोजेको कुरा किन केही दिनभित्र, किनकि अहिले तेलको छुट्टै एउटा कार्यदलले रिपोर्ट दिएको छ भर्खर होइन, समग्र चाहिँ दीर्घकालीन हल कसरी गर्ने, चाहिँ ग्यासको कसरी, अनि त्यतिले मात्रै भएन भनेर चाहिँ अहिले चाहिँ घर घरमा जो बम पड्किन थाले, मतलब चाहिँ सिलिन्डर बमको रूपमा चाहिँ जान थालेपछि सिलिन्डरको छुट्टै चाहिँ एउटा कार्यदल बनाएर अझ मैले त संसदीय समितिलाई समेत गुहारेको छु, तपाईँले चाहिँ एउटा चाहिँ कमिटी, तपाईँहरूले एउटा कमिटी बनाइदिनुहोस् होइन। मैले चाहिँ कार्यदल बनाएँ, यो कार्यदललाई चाहिँ पूर्णता दिनको निम्ति तपाईँहरूको चाहिँ यो चाहिँ एउटा चाहिँ सदनले पनि त्यो कुरा चाहिँ गर्न पर्यो भन्नेसम्म मैले भनेको छु। र मैले भन्न यहाँ खोजेको कुरा के हो भने त्यसमा पनि त्यो फलोअपको कुरा तपाईँले गर्नुभएको थियो, अनुगमनको लागि के के मापदण्डहरू अहिलेसम्म छन् र के आवश्यक छ, कहाँ के निर्णय गर्नुपर्छ ल्याउनुहोस् भनेर चाहिँ त्यो अनुगमन
मन्त्रीज्यू, एउटा काम गरौँ आज,
एनओसीको चाहिँ अनुगमन समितिलाई चाहिँ मैले भनेको छु।
एउटा काम गरौँ आज तपाईँ र म एउटा काम गरौँ न।
आज त्यसले चाहिँ रिपोर्ट दिन्छ मलाई।
तपाईँ असाध्यै स्वच्छ नियत भएको मन्त्री हो, युवा असाध्यै क्रियाशील मन्त्री हो। मैले तपाईँलाई फुर्क्याउन खोजिरहेको छैन, तपाईँको राजनीतिक जीवनलाई मैले जति देखाएको छु त्यति भनेको। म नेपालको संविधानमा विश्वास गर्छु, त्यस कारणले कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका प्रति पनि मेरो सम्मान छ।
तपाईँ एकचोटि छातीमा हात राखेर भन्नुहोस् त, आपूर्ति मन्त्री या नेपालको मन्त्री र इन्धन र ग्यास व्यापारी को बढी शक्तिशाली हुँदो रहेछ, हाबी हुँदो रहेछ सिंहदरबारभित्र? तपाईँले महसुस गरेको कुरा भन्नुहोस् न, कानुनको कुरा छोडिदिउँ,
होइन, हामी त सरकार नै हुन्छ, स्वाभाविक हिसाबले सरकार नै हुन्छ।
साँच्ची कुरा भन्नुहोस् न। तपाईँलाई परेको दबाब क्या भन्नुहोस् न, जनतालाई भनिदिँदा जनताले थाहा पाउँछन् तपाईँको बाध्यता।
हेर्नुहोस् होइन, दबाब त यसो हो, अहिलेको जुन चाहिँ सिस्टम छ, विधि प्रक्रिया छ, एउटा सिस्टम चाहिँ जुन ढिलाढाला प्रकारको छ होइन, अलिकति दूषित चाहिँ प्रदूषित पनि छ, त्यो भइसकेपछि सिँगै त्यस्तो खालको सिस्टम भइसकेपछि त्यसलाई चिर्नको निम्ति गाह्रो चाहिँ हुन्छ, गाह्रो चाहिँ अवश्य पनि हुन्छ, दबाब अवश्य पनि हुन्छ।
गाह्रो।
तर समग्रमा हेर्दा सरकार या जनताभन्दा कोही एउटा व्यापारी अथवा कोही एउटा नेता अथवा एउटा कर्मचारी ठुलो हुन सक्दैन, हाबी हुन सक्दैन।
ओके,
अन्तत हाबी चाहिँ त्यो नै भएर छोड्छ र यो प्रमाणित पनि भइसक्यो।
तपाईँको अनुहारमा देखिएको गम्भीरताले तपाईँको धेरै प्रश्नको जवाब दिएको छ, तपाईँको शब्दभन्दा मूल्यवान छ त्यो। बल्खुको तरकारी बजारमा तपाईँको टोली तपाईँका कर्मचारीलाई बन्दाकोपी हान्नेलाई के कारवाही गर्नुभयो?
त्यसलाई त्यति बेला त्यहाँ चाहिँ मेरो टोली है जुन पुग्यो, त्यो टोली पुगिसकेपछि त्यस प्रकारको घटना भएछ र भइसकेपछि एक हिसाबले भइसकेपछि त्यहाँ चाहिँ त्यसलाई कारवाही त चाहिँ व्यावसायिक हिसाबले उनीहरूले जे गल्ती गरेका छन् त्यो कारवाही नै मुख्य कुरा हो। त्यहाँ चाहिँ कुरा त्यो कारवाही भयो, त्यो चाहिँ उनीहरूको चाहिँ जुन करिब चाहिँ 47-48 वटा जुन ओइल मेसिन ढक तराजु लगायतको चाहिँ प्रमाणीकरणै नगरेर चाहिँ राखेको स्थिति, त्यसलाई चाहिँ उहाँहरू चाहिँ भन्दै हुनुहुन्थ्यो रे कि होइन, मेरो कर्मचारीले रिपोर्ट गर्नुभयो तत्कालै, ए म चाहिँ कालीमाटीबाट फर्किराखेको थिएँ, रिपोर्ट गर्नुभयो यहाँ त यसो भयो भनेर कुरा आउनु, ल तुरुन्तै कुनै पनि हालतमा ल चाहिँ होइन, यदि तपाईँलाई समस्या पर्छ नै भने पनि ल जनता छ तपाईँको साथमा, सुरक्षा कर्मी छ अथवा छ, तपाईँले जसरी पनि त्यो चाहिँ सिल गर्नुपर्छ, सिल भइरहेको छ र त्यसलाई चाहिँ त्यो कारवाही नियमअनुसार नापतोल तथा गुणस्तर नियमावली अनुसार त्यो अनुसार कारवाही चाहिँ हुन्छ।
कारवाही गर्नुभयो? उनीहरूको गुनासो तपाईँले हेर्नुभयो? नभए म तपाईँलाई त्यो फुटेज हामीसँग छ, तपाईँको कर्मचारीले कस्तो रिपोर्टिङ गर्नुभएको छ। उनीहरूको प्रश्न के थियो भने नि, अनुगमनमा आउँदा हामीलाई खबर गरेर आउनु पर्दैन, थाहै नदिई आउने, यसले के सङ्केत दिन सक्छ भने नि, विगतमा गरिएका अनुगमनमा चाहिँ हामी तिम्रोमा फलानाकोमा ढिस्कानोमा आउँदैछौँ भन्ने खबर हुन्थ्यो होला सायद त्यो प्रशासनबाट। यसले तपाईँलाई के शिक्षा दिएको छ?
अवश्य पनि के भने मलाई पनि अचम्म लाग्यो, कहीँ अनुगमन पनि चाहिँ सूचना दिएर जाने कुरा हो, छड्के गर्ने पनि चाहिँ कहीँ सूचना गर्न दिएर चाहिँ जाने कुरा हो त।
निम्ता पत्र
मलाई पनि प्रश्न अवश्य पनि चाहिँ गम्भीरै बनाएको छ,
कहाँनिर छ समस्या होइन?
होइन, त्यो चाहिँ बनाएको छ अथवा त्यो अनुभूति भएन होइन। त्यस कारणले गर्दा मैले अहिले अरू धेरै कुरा चाहिँ के भन्नु शङ्काको भरमा अलिक कसले के भन्ने कुरा भन्दा पनि त्यो एउटा प्रवृत्ति झल्किन्छ कि सूचनै दिएर आउनुपर्ने भन्ने उनीहरूको चाहिँ त्यो दम्भ, त्यो चाहिँ अराजकता र कहीँ न कहीँ केही चाहिँ अब एउटा नियमित प्रक्रियाको चाहिँ उसमा चाहिँ अनुगमनमा कहीँ न कहीँ समस्या चाहिँ भएको मैले देख्छु। त्यसै भएर नै त मैले अनुगमनको अनुगमन गरेको हो
मासु काट्ने ठाउँ बच्चालाई जहाँ किरै किरा देखिन्थ्यो होइन, त्यहाँबाट बाहिर निस्केपछि तपाईँले सिल गर्न भन्नुभयो, तर तपाईँका कर्मचारी मानेनन्। उनीहरूले खालि सरसफाइ गर्न, त्यहाँ चाहिँ सबै चिज मिलाउन निर्देशन मात्रै दिएर हिँडे। मन्त्रीको निर्देशन पनि नटेर्ने कर्मचारी के गर्नुहुन्छ उनीहरूलाई?
होइन, नटेर चाहिँ होइन, त्यो चाहिँ अलिक बढी नै हो। कुरा के हो भने होइन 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 अर्थ होइन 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 यसो भएछ, मैले त्यहाँनिर सिल गर्नुहोस् भनेर चाहिँ तुरुन्तै भने होइन, तुरुन्तै भने।
अर्थ त्यही लाग्यो, तपाईँले त सिल गर्न भन्नुभएको थियो, बन्द गर्नु, बन्द छैन
तर त्यहाँ वरपरका मान्छेको पनि चाहिँ सुझाव आयो रे र वास्तवमा त्यो वैज्ञानिक पनि हो कि के भने त्यो एकदमै मैले हेरेको, अब तपाईँले त भिडियोमा किरो हेर्नुभयो होला होइन, किरा हेर्नुभयो होला, पुरै ढेर लागेको चाहिँ छाला हड्डी सारा त्यहीँ छ, त्यहीँ नै पुरै चाहिँ अब पुरै समस्या छ होइन, सबै कुरा त्यहीँ छ भने त्यस्तो अवस्थामा बन्द गरेर सिल गरिदिएर अनि चाहिँ डुङडुङती त्यहाँ त पुरै चाहिँ अब अनुगमन गर्न आएको, झन् पुरा महामारी फैल्यो भने त बर्बाद हुने हो। त्यस भन्नाले होइन मैले त होइन सिल भनेको मतलब मैले प्रोसेस सिल भने होइन नि त, होइन।
नसोचिकन सोझै तपाईँले सिल भनिदिनु भएको छ है।
प्रोसेस त त्यो मिलाउने कुरा हो नि त, चाहिँ त्यहाँ मिलाउने कुरा परिस्थिति हेरेर मैले सिल भने होइन, सिल भनेको मतलब त के हो त भने के गर्नुपर्छ के गर्नु पर्दैन भनेर चाहिँ अब 1-2 घन्टा लिएर उहाँहरूले सफा गर्ने चाहिँ टाइम अलिअलि भयो होइन, त्यसो भयो होइन।
औषधि पसलहरूमा जानुभयो होइन, औषधि पसलहरूमा लागु औषध बेचेको पनि भेटियो कतै कतै तपाईँ नवीकरण चाहिँ अनुमति पत्र नवीकरण नगरेकै देखियो, कतै समय नागेको चाहिँ औषधि बेचेको देखियो, काहीँ असुरक्षित गर्भपतन गराएको देखियो। यी सबै चिजमा ती औषधि पसलले मात्रै बदमास रहेछन् कि नवीकरण नगरेका कर नतिरेकाहरूलाई कानुनी दायराभित्र ल्याउने, नियमित रूपमा अनुगमन गर्ने काम नगर्ने कर्मचारी पनि समस्यामा रहेछन्।
अब व्यवसाय आफूले सञ्चालन गरिसकेपछि राज्यको चाहिँ जुन चाहिँ सम्बन्धित निकाय छ, नियामक निकाय छ, त्यो ठाउँमा उनीहरूले चाहिँ जुन जानुपर्ने हो त्यहाँ गएर चाहिँ नगर्नु पहिलो दोष त चाहिँ व्यवसायिकै हो होइन।
अनुगमनकारी निकाय नजानु चाहिँ दोष होइन।
अनुगमनकारी निकायले समयमा दायरामा नल्याउनु र कारवाही नगर्नु पनि अर्को चाहिँ समस्या हो, त्यो पनि है, त्यो पनि।
जनताको करको तलब खाएर बसेपछि तिनीहरूलाई कारवाही हुन्छ। अब तिमी नियमित रूपमा किन अनुगमन गरेनौ, नियमित रूपमा किन उनीहरूलाई चाहिँ कर तिर्न प्रोत्साहित गरेनौ, कर नतिरेका कारणले हिजो किन कारवाही गरेनौ, गणेशमान पुण्य किन जान पर्यो, उनीहरूलाई कारवाही हुन्छ?
अब आफ्नो व्यवसायको वर्षौंसम्म रिन्यू नगर्ने र रिन्यू चाहिँ किन गरेनौ भन्न चाहिँ नजानेको कारवाही एउटै कारवाही हुँदैन।
कस्तो रिन्यू नगर्नेलाई त तपाईँले ताला लगाइदिनु भयो, ला ठोकिदिनु होइन।
अवश्य पनि त्यो के हुन्छ भने होइन, तर त्यो कारवाही भइसक्यो होइन त, त्यो भइसक्यो
त्यो रिन्यू नगराउने, रिन्यू नगर्ने 8 वर्षसम्म चलाइरहँदा पनि मुखदर्शक भएर हेर्ने, अझै परिआयो भने आफ्नै आफन्त पनि लाएर उपचार गरा होला। ती कर्मचारीलाई चाहिँ तपाईँले भने कारवाही कस्तो हुन्छ?
होइन। यसो हो, यो अब अहिलेको नेपालको जो स्थिति छ, समस्या छ, यी सबैको एउटा यो चाहिँ एउटा के भन्छ एउटा क्यानभास छ नि, एउटा चाहिँ पिक्चर, यो के भन्छ यसलाई एउटा पिक्चर छ नि, त्यही सापेक्षतामा नगर्न पर्यो। त्यसो हुँदाखेरि उनीहरूलाई फेरि चाहिँ अब पुरै संरक्षण गरेर कतिपय गएर चाहिँ त्यहाँ सहभागी भएर चाहिँ गरेका छन् भनेको उनीहरूलाई चाहिँ अझैसम्मको त्यही प्रकारको कारवाही हुन्छ भने अब विभागीय हिसाबले यो गर्न सकिएन भनेर सिँगै विभाग होइन, सिँगै चाहिँ निकायहरू जो छन् तिनीहरूको कारवाही भनेकै तिनीहरूको मूल्याङ्कन हो होइन। र
कर्मचारीले चाहिँ ढाकछोपै गर्नुपर्ने बाध्यता हो।
ठोस रूपमा ढाकछोपै गरेको छ, यदि ढाकछोपै गरेको छ, कसैले केही चाहिँ गरेको छ, आफू पनि गएर संलग्न भएको छ भने त्यो कानुन अनुसार कारवाही हुन्छ, त्यो कारवाही गरिन्छ। म गर्न चाहिँ सिफारिस गर्छु सम्बन्धित निकायलाई अथवा गर्नुपर्ने।
कारवाही गर्न तपाईँले सक्ने, तपाईँले अरू मन्त्रालयले सिफारिस गर्ने।
बिल्कुल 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 बिल्कुल
तर मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको एउटा अन्तर्वार्ता पढ्दै थिएँ म, मुख्य सचिवले एउटा खर्दा पनि सरुवा गर्न सक्दो रहेछ भन्नुभएको थियो।
खरदार पनि सार्न सक्दैन
तपाईँलाई पनि त्यस्तै समस्या छ?
होइन। त्यो त त्यो चाहिँ त्यस्ता समस्या उहाँले भनेका बाध्यता मेरा पनि होलान्, तर मैले अहिले त्यो भनिराख्नु छैन होइन, धेरै भनिराख्नु छैन होइन, मैले धेरै भनिराख्नु छैन। मलाई मात्र एउटा विश्वास के छ भने नि, विश्वास के छ भने म अहिले फेरि चाहिँ अभियानतिर चाहिँ थोरै चाहिँ आएर म यसलाई कसरी भन्न चाहन्छु भने सिँगै राज्यका नियामक निकाय अनि त्यसपछि गएर चाहिँ उपभोक्ता, उपभोक्ताका प्रतिनिधिहरू, यस्तै प्रकारले अरू चाहिँ यहाँसम्म कि सेवा प्रदायकहरू पनि होइन, सेवा प्रदायकहरू, सरकारवालाहरू सबैले एउटा चाहिँ निश्चित मापदण्ड बनाएर एउटा ठुलो अभियानमा जाने हो भने यसबाट चाहिँ के हुन्छ भने नीतिगत निर्णय पनि गर्न सकिन्छ, संरचनागत विकास पनि गर्न सकिन्छ, जनचेतना पनि हुन्छ। त्यसैले अनुगमन र जनचेतना चाहिँ अभियान थालेर चाहिँ यो सकिन्छ भन्ने मात्रै मैले चाहिँ देखिरहेको छु अहिले। अरू के भयो?
तर तपाईँको अनुगमनको जो आफै हिँड्नु भएको छ मान्छेले, अब दुवै खालका हुँदो रहेछन् नि मान्छे, एउटा सकारात्मक रूपमा लिने, एउटा आलोचना गर्ने होइन।
हो हो हो,
आलोचना गर्नेलाई खराबै त भन्न मिल्दैन होला।
मिल्दैन मिल्दैन,
मन्त्रीको काम एउटा पसलमा मिठाईको डेट सकिया छ कि छैन, औषधिको डेट सकिया छ कि छैन हेर्ने हो कि सरकारको संयन्त्र विभागलाई परिचालन गर्ने हो? यो के मन्त्रीले पब्लिसिटी खोजा हो भनेर पनि प्रश्न गरेको छ।
ठिकै छ, त्यो प्रश्न पनि उहाँहरूले गर्न पाउनुहुन्छ। तर म पनि के प्रश्न गर्न चाहन्छु भने एउटा डाक्टरले करोडौँ चाहिँ भङ्गेराहरूको चाहिँ स्वास्थ्य स्थिति थाहा पाउन र त्यो स्वास्थ्य स्थितिलाई बदल्नका निम्ति चाहिँ मतलब त्यसलाई कसरी चाहिँ अब राम्रो बनाउने भन्नका निम्ति एउटा भङ्गेराको टाउको अपरेसन गर्ने कुरालाई चाहिँ पब्लिसिटी भनिँदैन। त्यो भनेको चाहिँ यो किनकि मैले अनुगमनको अनुगमन हो, म आफै अनुगमन दिनदिनै पुरै साँझदेखि बिहानसम्म होइन, अनुगमन टिम खटाएको छ, तर अनुगमनलाई चाहिँ मैले अनुगमन गरेको छु, मलाई कुनै पब्लिसिटी चाहिएको छैन।
अनि होइन, कोही मन्त्री सिंहदरबारमा बिजुलीको लाइन काट्न जाने, कोही मन्त्री मिठाईको डेट चाख्न जाने, एकजना प्रधानमन्त्री हुनुहुन्थ्यो मुगलिनको भात चाख्न जानुभएको थियो।
हेर्नुहोस्, अब तपाईँले
यो यहाँ विभिन्न खालको
अरू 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 मान्छेको मलाई भन्नु केही पनि छैन। मलाई चाहिँ म फेरि यही कुरा भन्न चाहन्छु कि मलाई भन्नु केही पनि छैन, मलाई चाहिँ चासो नै त्यो नै भएको भए। हेर्नुहोस्, म एउटा कुरा पनि भन्न चाहन्छु तपाईँलाई, मसँग चाहिँ दर्जन जति अहिले चाहिँ रिपोर्टहरू चाहिँ मसँग चाहिँ मतलब चाहिँ दर्जन जति किताबहरू रिपोर्टको रूपमा छ होइन। मैले विगतमा तपाईँले अघि भनेकै सुरुमा भनेको क्वेसनको सायद एउटा फेरि चाहिँ अर्को थप उत्तर पनि हुनसक्छ कि विगतमा आफ्नै भर्खरै बनेको पुसमा बनेको मन्त्रालय, त्यो मन्त्रालयको चाहिँ मन्त्री र सचिव मात्र धेरै चाहिँ 1-1.5 महिनाको समय त्यस्तै भयो। विभागको आजसम्म पनि कार्यालय छैन होइन, भवन भत्किएको छ, यी छ, यी सबै कुरा भइसकेपछि बिचमा के भयो त भने स्टाफ कलेजलाई ल तपाईँको चाहिँ अफिसरहरू छन्, यो अफिसरलाई देशभरि पठाइदिउँ भनेपछि देशभरि चाहिँ एउटा अभियान चलाइएको थियो कि। हेर्नुहोस् है, करिब चाहिँ 400 450 अफिसरहरू चाहिँ देशभरि जानुभएको थियो कि होइन। त्यो हिसाबले अन्त उहाँहरूले रिपोर्ट दिनुभएको छ होइन।
उहाँहरूले रिपोर्ट दिनुभयो।
अनि मलाई चाहिँ एकजना पत्रकारले चाहिँ के भन्नुभयो, एकजना मित्रले म कहाँ चाहिँ त्यो देख्नुभयो, यस्तो छ हेर्नुहोस्, मैले चाहिँ मासुको यो रिपोर्ट चाहिँ हेर्दैछु, यो रिपोर्टबाट हेर्दाखेरि त देशभरि कहीँ पनि मासुको चाहिँ मापदण्ड पुग्दैन होइन। त्यसपछि चाहिँ त्यो पशु पन्छी विकास विभाग जो छ त्यो विभागको चाहिँ रिपोर्ट हेर्दा पनि यो पुग्दैन भन्दाखेरि उहाँले है तपाईँले यत्रो चाहिँ रिपोर्ट बनाउनु भएको छ, खै त प्रचार गरे, यो त एउटा एउटा चाहिँ मजाले चाहिँ यहाँ त मैले त प्रचार गर्न सक्थेँ भने होइन सर, मैले त प्रचारको लागि होइन नि त, मैले त गरे त यो चाहिँ मेरो चाहिँ एउटा अभियानको लागि हो, जनताको सेवाको निम्ति हो। अहिले पनि जनताको स्वास्थ्य स्वस्थ नागरिक भएपछि मात्र राष्ट्र बन्छ, त्यसका निम्ति मात्रै म चाहिँ लागेको छु। त्यसमा अरू बाँकी कुरा त तपाईँ गर्नुहोस्। ठट्टैले भने अझ तपाईँ किन नआँदैन प्रचार, मैले त मेरो मन्त्रालयमा आएर किन प्रचार नगरिदिए त, म त 17-18 घन्टा चाहिँ मैले त काम गरेको छु होइन, बाध्य भएर चाहिँ मेरो कर्मचारी पनि फेरि चाहिँ मसँग चाहिँ लागेका छन् कर्मचारी, म त्यत्तिकै इन्डिभिजुअल रूपमा गाली गर्न चाहन्न। सिस्टम चाहिँ खराब छ, सिस्टम र चाहिँ त्यसको चाहिँ संस्कार चाहिँ खराब छ, त त्यो संस्कार बदल्ने हो होइन, व्यक्तिको कुरा त कोही पनि केही पनि होइन होइन। त्यसो भने मैले के हेर्नुहोस् होइन, त्यसैले
अब एकदमै मन्त्रीज्यू ठिक छ,
मैले टुङ्ग्याइहालेँ। त्यसैले कुनै प्रचारका निम्ति होइन, मलाई प्रचार धेरै मतलब चाहिँ गणेशमान पुनलाई धेरै प्रचारको मतलब छ र छैन नि,
ठिक छ, एकदमै एकदमै अन्तमा केही हाम्रा दर्शकले सोध्न भन्नुभएको छ, समस्या काठमाडौँ खाल्टोभित्र मात्रै हो र मन्त्रीलाई यहाँ दौडिन सजिलो भएर हो कि?
होइन, बिल्कुल होइन, होइन,
हुन त उपत्यका बाहिर पनि फेरि बाजा बजाएर अनुगमनमा गइयो भन्ने त हिजो क्षेत्रपाटीमा भाग जस्तो भागाभाग होला होइन, समस्या त देशभरि छ नि, के गर्नुहुन्छ भन्ने प्रश्न।
ठिक हो होइन। त्यसो त मैले अनुगमन, ग्यासको अनुगमन गर्दाखेरि, तेलको अनुगमन गर्दाखेरि मैले चाहिँ झापा पनि गरेको छु, सुनसरी, मोरङ होइन, त्यसपछि मैले चाहिँ गरेको छु चाहिँ बुटोल, अनि त्यसपछि गएर नेपालगञ्ज, सुर्खेत, यी सबै ठाउँ गएको छु है मैले हिजो पनि। त यो अनुगमन पनि देशव्यापी हुन्छ, यो काठमाडौँ मात्रै हुने कुरा होइन।
निरन्तर
काठमाडौँमा मैले चाहिँ अनुगमनको अनुगमन गरेको हो, म देशको चाहिँ विभिन्न ठाउँमा पनि जाउँला होइन, यो होइन, यो होइन, यो होइन भन्ने कुरा मैले एकदमै चाहिँ त्यत्तिकै मैले चाहिँ अब हावामा भनेको छैन।
यो घाम लाग्ला पानी पर्ला भनेर हुने होइन।
हेर्नुहोस्, अहिले मैले भन्नलाई भनेको छैन क्या त्यो कुरा भनेको छु मैले कि आगामी वर्ष अर्थात् 4 दिनपछि लागू हुने बजेटमा देशव्यापी रूपमा आम उपभोक्ता जागरण अभियान वर्ष बनाउनुपर्छ यसलाई। र अनुगमनको लागि मैले त मागेको थिएँ, अर्थ मन्त्रालय या सरकारसँग चाहिँ मागेको थिएँ, जिल्ला जिल्लामा अनुगमन प्राविधिक जनशक्ति अथवा चाहिँ जस्तो खाद्य इन्सपेक्टर अथवा यस्ता खालका इन्सपेक्टरहरू सहितको चाहिँ जनशक्ति जिल्ला जिल्लामा चाहिन्छ कमसेकम। मैले मागेको त त्यो हो, तर अहिले देशको सबै परिस्थिति आदि इत्यादि गरेर हेर्दा प्रदेश स्तरमा प्रदेशमा चाहिँ कमसेकम दुई दुईवटा होइन, दुई तिनवटा बढाउन सकेला। त्यो चाहिँ अनुगमन कार्यालय स्थापना गर्ने, जिल्ला प्रशासन कार्यालय अन्तर्गत जो अमूर्त हिसाबले चाहिँ दिएको छ चाहिँ एउटा चाहिँ अनुगमनको चाहिँ जिम्मा, त्यसलाई अलिक मूर्त गर्ने, केही मसलन्दसहित मूर्त गर्ने व्यवस्था र त्यो व्यवस्थासहित अनि यो अभियान अनुगमन र चाहिँ आम उपभोक्ता संरक्षण अभियान के अरे आर्थिक वर्ष 2073-74लाई मात्र सरकारको अभियान होइन, अपिल गरेर चाहिँ आम नागरिकको अभियान, सबै नागरिक एकपटक चाहिँ प्लेकार्ड लिएर चाहिँ सचेतनाका निम्ति मासु यस प्रकारले बनाउनुपर्छ, यी चाहिँ यो चाहिँ सिलिन्डरको सुरक्षा यसरी हुनुपर्छ, यी चाहिँ जनताले पाउने अधिकार यो हो, यी यसरी हो, जनताले चाहिँ उजुरी गर्ने ठाउँ ऊ यहाँ छ होइन? र यो टोल फ्री नम्बर यो हो, होइन? र एउटा यस्तो सिस्टम, यस्तो टिम यहाँ छ। या हामीले अहिले चाहिँ उपभोक्ता हित संरक्षण अहिले पनि मैले तत्काल अहिले पनि के भने म तपाईँलाई एउटा जानकारी पनि गर्न चाहन्छु, सबै म जानकारी नै के गर्न चाहन्छु भने अहिले उपभोक्ता हित संरक्षण ऐन अन्तर्गत कारवाहीको व्यवस्था छ ठुल्ठुलो, तर तत्काल चाहिँ त्यहाँ जाँदा जाँदै जो गल्ती गरेको छ नि त्यसलाई चाहिँ अन the spot कारवाहीको व्यवस्था छैन।
एकदम छोटोमा
त्यो कारवाहीको व्यवस्थाको लागि मैले त्यो व्यवस्थाको लागि के व्यवस्था के विधिबाट त्यो व्यवस्था गर्न सकिन्छ, मैले त्यो क्याबिनेट कुहार्छु या नियमावलीमा कहाँनिर अहिले व्यवस्था गर्नुपर्छ। र अर्को कुरा चाहिँ उपभोक्ता हित संरक्षण ऐन लगायतका ऐनहरू अहिले चाहिँ संशोधन भइराखेका छन्। त्यो संशोधनमा त्यो चाहिँ दीर्घकालीन व्यवस्था गर्ने तत्कालको लागि के गर्नुपर्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब चाहिँ एनटिभीमा चाहिँ जनतासँग कुराकै क्रममा आश्वासन दिइसक्नु भएको छ हाम्रो समस्यालाई। हाम्रो चाहिँ के अरे आपूर्ति व्यवस्थापन र उपभोक्ता हित संरक्षण विभागको डिजीले चाहिँ राखेको प्रश्नमा उहाँले त्यो चाहिँ आश्वासन पनि दिइसक्नु भएको छ। मलाई लाग्छ अन the spot चाहिँ कसरी कारवाही गर्न सकिन्छ, ठाउँका ठाउँ कसरी चाहिँ सानो होला तर चाहिँ त्यो तयारी म चाहिँ गर्दैछु।
त्यो बन्छ। हस् मन्त्रीज्यू, तपाईँलाई धन्यवाद।
धन्यवाद।
आपूर्ति मन्त्री गणेशमान पुन आज हामीसँगको संवादमा हुनुहुन्थ्यो। व्यक्ति विषय विशेष यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।